अहिले कस्तो भयो भने हङकङमा चाहिँ थुप्रै कामहरू सकिसक्यो, जस्तै मानिलियो जुन एयरपोर्टको कामहरू, यो चाइना जाने ट्रेनको एउटा फास्ट ट्रेनको चाहिँ सर्भिसको लागि चाहिँ नेपालीले थुप्रो यो टनलहरूको बाटोहरूको थुप्रो कामहरू गर्यो होइन। अनि हङकङबाट मकाउ जाने त्यो जुन ब्रिज छ, एकदमै लङ्गेस्ट ब्रिज भन्छ वर्ल्डको होइन, हो त्यो समुद्रमाथिको लङ्गेस्ट ब्रिज, त्यसमा चाहिँ नेपालीहरूले पनि काम गरेको। तर त्यो सबै प्रोजेक्ट चाहिँ सकिएको हुनाले अहिले चाहिँ धेरै नेपालीहरू चाहिँ बेरोजगार भएको छ। अनि त्यसको लागि पनि भर्खरै अहिले केही एक महिना अगाडि मात्रै मैले एउटा सानो भनौँ न एउटा हङकङ सभा के अरे यो चिफ एक्जिक्युटिभप्रति पनि कुरा राखेको छु। अनि लेबर एन्ड वेलफेयर डिपार्टमेन्टलाई पनि, उसको सेक्रेटरीलाई भनौँ मन्त्रीलाई चाहिँ कुरा राखेर कसरी हुन्छ हाम्रो नेपालीहरूलाई बढी बढी रोजगार दिउँ होइन। अनि अब इभन अब यहाँ भनौँ न यो घरेलु कामदारको रूपमा चाहिँ हङकङमा धेरै एकदमै डिमान्ड छ। जस्तै अब डोमेस्टिक हेल्पर भन्छ त्यसलाई होइन। अब त्यो चाहिँ अब त्यसको इन्कम पनि एकदम राम्रो छ, झन्डै 5000 हङकङ डलरको स्यालेरी छ, अझै उनीहरूले बस्नु पनि दिन्छ, खानु पनि दिन्छ, प्लस ट्रान्सपोर्टेसन भनौँ प्लेनको भाडा पनि तिर्नु पर्दैन, यति राम्रो छ। अनि फेरि हङकङ चाहिँ 24 आवर्स यति सेफ सिटी, त्यस्तो केही यस्तो क्राइम पनि छैन, यस्तो नराम्रो केही छैन होइन। अब मलाई जस्तो लाग्छ कि जति पनि यो भनौँ न यो अरबतिर जानुभन्दा उ गर्ने भनौँ न स्यालेरी कम छ, जुन 5000 हङकङ डलर भनेको सायद अहिले इक्विभ्यालेन्ट गऱ्यो भने 80,000 रुपियाँ बढी जस्तै पर्छ होला भनौँ होइन।